अव्यक्त इशारे।
शान। अव्यक्त इशारा, लास्ट सो फास्ट पुरुषार्थ ज्वाला रूपको नै रहेको छ।
लास्ट सो फास्ट पुरुषार्थ ज्वाला रूप का ही रहा हुआ है। पांडवों के कारण यादव रुके हुए हैं।
पाण्डवहरूको कारण यादव रोकेका छन्।
पांडवों की श्रेष्ठ शान, रूहानी शान की स्थिति यादवों के परेशानी वाली स्थिति को समाप्त करेंगी।
पाण्डवहरूको श्रेष्ठ शान, रुहानी शानको स्थिति यादवहरूको अप्ठ्यारो परिस्थितिलाई समाप्त गर्नेछ।
तो अपनी शान से परेशान आत्माओं को शांति और चैन का वरदान दो।
त्यसैले आफ्नो शानबाट चिन्तित आत्माहरूलाई शान्ति र चैनको वरदान देऊ।
ज्वाला स्वरूप अर्थात लाइट हाउस और माइट हाउस स्थिति को समझते हुए इसी पुरुषार्थ में रहो।
ज्वाला स्वरूप अर्थात् लाइट हाउस र माइट हाउस स्थितिलाई बुझेर यसै पुरुषार्थमा रहो।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
सभी ठीक हो, मौज में हो?
सबैजना ठिक हुनुहुन्छ, मोजमा हुनुहुन्छ?
जब हम बाबा के पास आते हैं
जब हामी बाबाको साथमा जान्छौँ
तो सबसे पहले जब हमें बाबा एडॉप्ट करते हैं, ब्रह्मा मुख वंशावली बनते हैं,
त सबैभन्दा पहिला जब बाबाले हामीलाई अडप्ट गर्नुहुन्छ, गोद लिनुहुन्छ ब्रह्मा मुख वंशावलीबाट, अनि सम्बन्ध बन्छ।
तो संबंध बनता है। संबंध में एक अधिकार भी होता है,
सम्बन्धमा एक अधिकार पनि हुन्छ अनि वर्षा पनि मिल्छ।
वर्षा भी मिलता है। तो बाप माता पिता कहें या टीचर और सदगुरु, फिर अन्य भी सब संबंध है, परंतु ये तीन मुख्य संबंध।
त बाबा माता पिता भने पनि, टिचर भने पनि, सद्गुरु अनि अरू पनि अन्य सम्बन्धहरू छन्, तर यो तीनटा मुख्य सम्बन्धहरू छन्।
तो ये जो हम योग शब्द कहते हैं, उसमें सबसे पहले संबंध की बात आती है।
हामी जुन योग भन्छौँ त्यसमा सबैभन्दा पहिला सम्बन्धको कुरा आउँछ।
फिर दूसरा होता है उस संबंध में आपका कनेक्शन कितना है।
फेरि त्यो सम्बन्धमा आफ्नो कनेक्सन कति छ।
कई बार हम कहते हैं देखो आपका ये है, हमारा कोई कनेक्शन नहीं है, हमारा ज़्यादा कनेक्शन नहीं।
कहीपल्ट हामी यो भन्छौँ, हाम्रो कुनै कनेक्सन छैन।
कई संबंधों में ऐसे कहते हैं अरे हम तो इतना नहीं जानते, इतना कनेक्शन।
कहिले काहीँ भनिन्छ यो कनेक्सनमा कसैसँग हामी यति पहचान छैन भन्छौँ।
तो योग का मतलब कनेक्शन नहीं है। तो संबंध में चाहिए कनेक्शन, और कनेक्शन होती है तो याद भी बढ़ती है।
त्यो भनेको कनेक्सन छैन। त जब कनेक्सन हुन्छ तब याद पनि बढ्छ।
जिससे आप हर रोज फोन पे बात कर रहे हैं या हफ्ते में एक बार कर रहे हैं तो याद आएंगी,
जोसँग सधैँ फोनमा कुरा हुन्छ, हप्तामा एकपल्ट कुरा हुन्छ, याद आउँछन्।
कनेक्शन ही याद भी नहीं आएंगी। तो मैं हमेशा योग को तीन रूप से लेती हूँ और मुझे सबसे ज्यादा संबंध का लगता है, क्योंकि हम लोग बाबा के पास आए।
कनेक्सन छैन भने याद पनि आउँदैन। त म सधैँ योगलाई तीन रूपमा लिन्छु अनि मलाई सबैभन्दा धेरै सम्बन्धको लाग्छ, किनभने हामी बाबाको पास आयौँ।
मैं अपना भी सोचती हूँ बचपन में हम आए तो एक संबंध बना ना हमारा बाबा से।
बचपनमा म आएँ अनि मेरो एउटा सम्बन्ध बन्यो बाबासँग।
आप में से बहुत तो साकार में बाबा के साथ नहीं थे, लेकिन अभी भी चाहे अव्यक्त बाबा के साथ चाहे निराकारी रूप में एक संबंध।
तपाईँहरू धेरै जसो त साकारमा बाबासँग हुनुहुन्न थियो, तर अहिले चाहे निराकारी रूपमा चाहे अव्यक्त बाबासँग एउटा सम्बन्ध छ।
तो जैसे मेरा पिता है, वर्षा मिलता है, मुझे आज्ञाकारी रहना है, बाबा की श्रीमत पे चलना है।
बाबाबाट वर्षा मिल्छ। मैले आज्ञाकारी रहनु छ, श्रीमतमा चल्नु छ।
जो भी माता पिता और बच्चे के संबंध में आवश्यक गुण है,
जुन पनि माता-पिता र बच्चाको सम्बन्ध हुन्छ,
जो आवश्यकताएं हैं संबंध में, वो जरूरी रहती है।
जुन आवश्यकता हुन्छ सम्बन्धमा, त्यो जरुरी रहन्छ।
उन सब का पालन करते हुए हम अगर आगे बढ़े।
त्यो सबको पालन गर्दै हामी अगाडि बढ्नु छ।
आज बाबा रिवीजन मुरली में कह रहे थे कि अधिकार सब संबंध से मिलते हैं, वर्षा योग से नहीं मिलता है,
आज बाबाले मुरलीमा, रिभिजन मुरलीमा भन्नुभएको थियो, अधिकार सबै सम्बन्धबाट मिल्छ, वर्षा योगबाट मिल्दैन,
लेकिन संबंध से मिलता है। मैं इसलिए कह रही हूँ योग से नहीं मिलता,
तर सम्बन्धबाट मिल्छ।
म योगबाट मिल्दैन किन भन्दैछु भने कि योगमा बस
कि आप योग में सिर्फ बैठे हो और श्रीमत पे नहीं चलते आप, आज्ञाकारी नहीं हो या पढ़ाई नहीं पढ़ते, अच्छे स्टूडेंट नहीं, तो क्या मिलेगा?
बस्छौ तर श्रीमतमा चल्दैनौ, आज्ञाकारी छैनौ या पढ्दैनौ, राम्रो विद्यार्थी छैनौ अनि के मिल्छ?
बैठे रहो योग में, कितना भी बैठेंगे, न ज्वाला जगेगी ना कुछ भस्म होगा।
योगमा जति बसे पनि न ज्वाला जग्छ न कुनै केही भस्म हुन्छ।
तो रियली पहले तो दिल से मेरा एक बाबा है, वो मेरा रक्षक भी है, शिक्षक भी है, ऐसे संबंध।
पहिला त दिलबाट मेरो एउटा बाबा छ, मेरो रक्षक पनि हो, शिक्षक पनि हो। यसरी सम्बन्ध।
तो आप सभी अपने से पूछो कि मैं संबंध मेरा कितना है बाबा से।
त सबै आफूसँग सोध कि मेरो सम्बन्ध कति छ बाबासँग।
और फिर कनेक्शन का मतलब दिन में हम ट्रैफिक कंट्रोल करते हैं, ये करते हैं।
अनि फेरि कनेक्सनको मतलब दिनमा हामी ट्राफिक कन्ट्रोल गर्छौँ।
तो दादी गुलजार हमको कहती थी, कहते हैं कि शिव लिंग पर जो 11 बार दिन में जल या दूध चढ़ाते हैं वो सही भरा।
दादी गुलजार हामीलाई भन्नुहुन्थ्यो कि भन्छन् शिवलिङ्गमा जलले 11 पल्ट पानी चढाउँछ।
तो दादी गुलजार हमको कहती थी कम से कम 11 बार।
त दादी
और वो कैसे करो, जब उठो फिर चाय पियो।
गुलजारले भन्नुहुन्थ्यो कि कमसे कम 11 पल्ट
तो दादी कहती थी शरीर को कम से कम आप 11 बार कुछ देते हो, पानी देते हो, कॉफी देंगे, फिर नाश्ता करो, फिर फल दो, कम से कम पानी तो देते ही रहते हैं।
बाबालाई सम्झिनु छ। उठ्दाखेरि, पानी खाँदाखेरि 11 पल्ट शरीरलाई केही न केही दिइरखिन्छ, कफी, नास्ता, फल, कमसे कम पानी त दिइ नै रहन्छौँ।
तो बोले कि 11 बार अगर हम बाबा से कनेक्ट होते हैं,
त यदि 11 पल्ट कम्तीमा पनि दिनको बाबासँग कनेक्ट भयौँ भने
लिखो बेशक कि किस किस टाइम आप शरीर को क्या देते हो, उतनी बार आप
के के कति कति पल्ट शरीरलाई के के दिन्छ त्यति नै पल्ट
बाबा को याद करके पानी पिएंगे ना, बाबा को याद करके भोजन करेंगे।
बाबालाई याद गरेर पानी खान्छौँ होइन, बाबालाई याद गरेर भोजन खान्छौँ होइन।
तो जैसे कि आपने 11 बार कम से कम जब अपने शरीर को दिया तो आपने आत्मा को भी दिया, मतलब कनेक्शन, जितना कनेक्शन होगा ना
त्यसरी कमसे कम 11 पल्ट आफ्नो शरीरलाई दिन्छौँ भने आफ्नो आत्मालाई पनि दिनु छ। मतलब बाबासँग कनेक्सन, जति कनेक्सन हुन्छ त्यति धेरै याद हुन्छ।
उतनी याद होगी। जिससे कनेक्शन होता है उसी की याद आती है। कई बार दो मित्र इतने नजदीक होते हैं, लगता बाप बेटे भी नहीं होते।
जोसँग कनेक्सन हुन्छ उसैको याद आउँछ। कहिलेकाहीँ दुईटा साथी यति नै घनिष्ठ हुन्छन् कि बाबु छोरा पनि हुँदैनन्।
कहते हैं बहुत समय हो गया हमारा कनेक्शन नहीं है। तो कनेक्टेड रहें, फिर दिल से प्यार।
त कनेक्टेड रह्यो भने दिलबाट प्रेम आउँछ।
तो अगर तीनों बातें होती हैं तो योग यात्रा भी है, योग अग्नि भी है, अग्नि में भस्म होता है, यात्रा में हम मंजिल तक पहुंच रहे होते हैं।
यदि तिनटै कुरा छ भने योग यात्रा पनि छ, योग अग्नि पनि छ। अग्निमा भस्म हुन्छ, यात्रामा हामी मन्जिलमा पुग्छौँ।
तो पाप भी भस्म होंगे, यात्रा में भी आगे बढ़ते रहेंगे।
पाप पनि भस्म हुन्छ, यात्रामा पनि अगाडि बढिन्छ।
पर संबंध जिनका है, जैसे दादी थे,
तर सम्बन्ध जसको हुन्छ, जस्तै दादीहरूको हो।
एक टाइम ऐसा था वो कहते थे, हम कहते थे ना ये शिव बाबा ये ब्रह्मा, हमारे लिए तो एक ही है, हमें ये नहीं फर्क पड़ता कि ब्रह्मा बाबा है शिव बाबा, हमारे लिए तो एक ही।
एक टाइम यस्तो थियो कि यो शिव बाबा, यो ब्रह्मा बाबा भन्थे। ब्रह्मा बाबा र शिव बाबा त एउटै हो, हाम्रो लागि फरक पर्दैन।
इतना उन लोगों को संबंध क्या होता है, खाने का नहीं था तो भी नहीं, घर नहीं गए, कितनी परिस्थिति आई होंगी, पर बाबा को छोड़ा नहीं उन्होंने।
यति धेरै उहाँहरूको खानेकुरा नहुँदा पनि घर जानु भएन, यति धेरै परिस्थिति आउँदा पनि बाबालाई छोड्नु भएन।
कितना भी कुछ हुआ हम बाबा के साथ ही रहेंगे।
जति जे भए पनि बाबासँगै बस्छौँ।
तो हमने खुद देखा जिस तरह की जब हम शुरू में मधुबन में आए
मैले खुद देखेँ सुरुमा जब मधुवनमा आयौँ
तो हर एक चीज बड़ी मुश्किल से, गर्म पानी भी हमको आधी बाल्टी भी नहीं मिलती थी।
त हरेक चिज धेरै मुस्किलले गरम गरम पानी पनि मलाई आधा बाल्टी पनि मिल्दैन थियो।
लकड़ी पर करते थे सवेरे सवेरे, विश्व रतन दादा बड़ा चूल्हा पांडव भवन में लकड़ी डाल देते थे सवेरे, फिर सबको पानी मिलता था।
बिहान बिहानै आगोमा पानी तताइन्थ्यो।
और हम लोग सब अच्छे घरों से आए थे, सबके रूम में बाथरूम ये और यहाँ हम लोग बाल्टी लेके, पर संबंध के कारण बाबा से इतना प्यार था कि आज जब सोचते हैं कि हमने ये सब किया
हामी सबै राम्रो राम्रो घरबाट आएको थियौँ र त बाल्टीमा पानी बोकेर जानु पर्थ्यो, तर त्यो सबै सम्बन्धको कारण भयो।
और तो भी इतनी मौज में खुशी में बाबा हंसाता था।
बाबा हँसाउनुहुन्थ्यो।
थोड़ा बहुत जो खाना तो होता था उस टाइम पर टू मच नहीं बनाते थे जैसे आजकल पनीर पकौड़े, कोफ्ता, ये तीन चीजें तो जब ब्रह्मा भोजन होता है, भाई आज क्या है, पनीर कोफ्ता, पकौड़े खाते हो आप लोग सभी?
खाना त हुन्थ्यो त्यतिखेर, यति धेरै हुँदैन थियो आजकलको जस्तो पनिर पकौडा, कोफ्ता।
खाते हैं ना, अच्छा लगता है, हर ब्रह्मा भोजन में खाते हो,
खाउँछ तिमीहरू? पनिर पनिर पकौडा खान्छ तिमीहरू?
चलो अच्छा है, जब तक खा सकते हैं तो खाओ।
मनपर्छ? जबसम्म खान मिल्छ खाओ।
लेकिन कहने का मतलब ऐसा भोजन नहीं होता था, पर दाल सब्जी चावल रोटी वो सब बनाते थे।
त्यतिखेर यस्तो भोजन हुँदैन थियो, दाल, सब्जी, चावल, रोटी त्यति नै बन्थ्यो।
पर संबंध के कारण जो भी चले गए, क्योंकि संबंध नहीं था।
तर सम्बन्धको कारण जो पनि गए छोडेर बाबालाई, उनीहरूको सम्बन्ध थिएन।
और भगवान से निराकार से संबंध, तभी तो फिर साकार से होता है।
और भगवान से, निराकार से सँग सम्बन्ध भयो भने साकारसँग पनि हुन्छ।
तो संबंध, कनेक्शन और याद, ये तीन स्टेप्स होते हैं योग में।
त्यस सम्बन्ध, योग सम्बन्ध स्टेप हुन्छ योगमा।
ये तीनों को हमें थोड़ा ध्यान देंगे आप तो देखेंगे आपकी याद, जो बाबा कहते हैं एक ही बात रही हुई है वो है ज्वालामुखी याद।
यी तिनवटा कुरामा ध्यान दियो भने
तो वो जो कहते हैं ना लगन की अगन,
त यो जुन भनिन्छ नि लगनको अगन, जब लगन लाग्छ
जब लगन लगती है जहाँ भी जिस बात में भी, दादियों ने न देखा भविष्य क्या है, घर से भागे भागे लगन थी, सोचा ही नहीं।
जहाँ पनि जुनै कुरामा पनि दादीहरूले देख्नुभयो कि भविष्य कस्तो थियो, घरबाट भाग्नुभयो, लगन थियो, सोच्दै नसोचिकन।
ऑलराउंडर दादी की कहानी सुनी होगी ना, 4 बजे निकल पड़ी, तो निकली तो पुलिस वाले रास्ते में ये अकेली औरत कहाँ जा रही है, तो एक पुलिस, दूसरे ने देखा वो 6-7 पुलिस वाले ऑलराउंडर के पीछे पीछे, तो वो अपना चलती गई, मुझे जाना है, वो चाबियां छोड़ के बेड पर और निकल आई थी।
4 बजे बिहान निस्किनु भयो दादी, अनि अगाडि थियो पुलिस। 4 बजे छ सातजना छ सातजना पुलिसहरू पछि पछि, तर
ऑलराउंडर दादी, दादी गुलजार की मदर, उनकी कहानियां सुनो तो ऐसा लगता है कि क्या हो गया है।
अलराउन्डर दादी भनेको दादी गुलजारको आमा माता।
तो ये संबंध था ना,
किन गर्नुभयो भने उहाँको सम्बन्ध थियो, सम्बन्धको लगनको अगन।
संबंध की लगन की अगन थी ना, तो उनको होश ही नहीं था। वो इतने बड़े घर की माताएं बहनें सवेरे सवेरे घर से निकल जाएं,
उहाँलाई होसै थिएन म यत्रो ठुलो घरको माता बहन
और जिनको नहीं निकल सके ताले में बंद थे वो एक दूसरे को छत से मुरली देते थे, वेंटिलेटर से,
यति बिहानै अँध्यारोमा एक्लै, र जसलाई मुरली मिल्दैन थियो उहाँहरू एक दोस्रो एकअर्कालाई भेन्टिलेसनबाट मुरली दिनुहुन्थ्यो।
क्योंकि जाने नहीं देते थे तो वेंटिलेटर से मुरली नीचे फेंकते थे और वो लोग फिर मुरली पहुंचा, मुरली से उनको इतना, और फिर भाई हम फ्रेंड्स हैं, हमारी ड्यूटी है उनको मुरली पहुंचाना, तो वो रिस्क लेते थे कि अगर देख लिया किसी ने तो कहेंगे उसके बाप को कहेंगे तुम्हारी बेटी क्या करती है।
मुरलीसँग यति धेरै प्रेम थियो। त हामी साथी भयो, साथीको कारणले उहाँहरूलाई मुरली
सब बड़े घराने की माताएं बहनें थी, संबंध।
मुरली दिनु आफ्नो कर्तव्य सम्झिनुहुन्थ्यो।
तो इसलिए एक अग्नि है वो भी।
त्यसैले एउटा अग्नि छ।
तो आज बाबा पांडवों की श्रेष्ठ शान और रूहानी शान, यहाँ पर बाबा पांडव भाइयों को भी कहते हैं और पांडव पंडे भी होते हैं।
त बाबा भन्नुहुन्छ पाण्डवहरूको श्रेष्ठ शान, रुहानी शान। यहाँ पाण्डव बाबाले भाइहरूलाई पनि भन्नुहुन्छ अनि पण्डाहरूलाई पनि भन्नुहुन्छ जो गाइड हुन्छन् तीर्थयात्रामा।
पंडे मतलब जो गाइड होते हैं ना तीर्थों पर, उनको पंडे बोलते हैं। तो बाबा कई बार कहते हैं कि पांडव गाइड भी है ना, मतलब कि एक हमारा सेवा का भाग क्या है,
पाण्डवहरू गाइड पनि हुन्। एउटा हाम्रो सेवाको भाग्य हो
हमारा गाइड बनना है।
गाइड बन्नु हो।
लास्ट सो फास्ट पुरुषार्थ है, ज्वाला रूपी रूप का, ज्वाला रूप का लास्ट पुरुषार्थ ज्वाला रूप का ही रहा हुआ है।
लास्ट सो फास्ट पुरुषार्थ, लास्ट सो फर्स्ट पुरुषार्थ ज्वाला रूपको नै रहेको छ।
तो हर रोज
त सधैँ
एक वर्ड में परिभाषा दी है बाबा ने, जो अच्छा होमवर्क करे उनके पास होगा।
एउटा शब्दमा परिभाषा दिनुभएको छ, जसले राम्रो होमवर्क गर्छ उसँग छ।
पांडवों के कारण यादव रुके हुए हैं
पाण्डवहरूको कारण यादव रुकेका छन्।
और पांडवों की श्रेष्ठ शान,
पाण्डवहरूको श्रेष्ठ शान, रुहानी शान
रूहानी शान की स्थिति यादवों के परेशानी वाली परिस्थिति,
को स्थिति यादवहरूको अप्ठ्यारो परिस्थितिलाई समाप्त गर्नेछ,
यादवों की परेशानी की स्थिति, क्योंकि अहंकार है ना, तो अपनी शान नहीं रहती है, तो उनकी परेशानी को समाप्त करेगी।
किनभने अहंकार छ नि। त उनीहरूको परेशानीलाई समाप्त गर्नेछ।
तो अपनी शान से परेशान। और बाबा कहते हैं कि आत्माओं को, परेशान आत्माओं को शांति और चैन का वरदान दो।
अनि बाबाले भन्नुहुन्छ त्यसैले आफ्नो शानबाट परेशान चिन्तित आत्माहरूलाई शान्ति र चैनको वरदान देऊ।
क्रोध और अहंकार बहुत खराब होता है। अहंकार में तो दिमाग ठीक चलता ही नहीं है, इस लगन में तो इतना क्रोध आता है, थोड़ा सा बात होती है कितना क्रोध आ जाता है।
क्रोध र अहंकार धेरै खराब हुन्छ। क्रोध र अहंकारमा दिमाग ठिक चल्दैन। सानो कुरा भयो भने पनि कति धेरै रिस उठ्छ।
इसलिए बाबा कह रहे हैं ज्वाला स्वरूप अर्थात लाइट हाउस और माइट हाउस की स्थिति, ये बहुत अच्छा अभ्यास है ना।
त्यसैले बाबा भन्नुहुन्छ ज्वाला स्वरूप अर्थात् लाइट हाउस र माइट हाउस स्थिति, यो धेरै राम्रो अभ्यास हो।
लाइट हाउस और माइट हाउस की स्थिति को समझते हुए इसी पुरुषार्थ में रहो।
लाइट हाउस र माइट हाउसको स्थितिलाई बुझेर यसै पुरुषार्थमा रहो।
स्थिरता नहीं, लाइट हाउस कितना स्ट्रांग होता है ना, कितना आप लहरें देखो ना समुद्र की, कितने जोर जोर से हिट करती है, कोई फर्क नहीं पड़ता।
लाइट हाउस कति स्ट्रङ हुन्छ, कति धेरै लहर समुद्रको लहरमा जोड जोडले
तो हमारे लिए भी रोज की नई परिस्थिति है, लहरों से नहीं।
हिट गर्छ, तर केही फरक पर्दैन।
फिर कहते भी हैं दुनिया तो असार सागर है, असार है, सार है नहीं।
फेरि भन्छन् दुनियाँ त असार सागर हो, सार छैन।
तो कई असार में ही घूमते रहते हैं बेचारे, भटकती है बुद्धि, भाई इसमें तो सार ही नहीं, क्या जाएगा।
त कति त असारमै भट्किरहन्छन्।
कई बार कोई लंबी लंबी बात करते हैं, मैं कहती हूँ भाई कोई सेंस ही नहीं है, कोई सार ही नहीं है आपकी बात।
कुनै कसैले धेरै लामो लामो कुरा गर्छन्, मलाई लाग्छ कि त्यसमा कुनै सारै छैन।
कहानी होती है रामायण की, भागवत की, सब भागवत की पावर स्ट्रगल,
रामायणको, भागवतको, भागवतको पावर स्ट्रगलको कुरा हो।
रामायण भी राजधानी के लिए, अपने राजगद्दी के लिए।
रामायण पनि राजगद्दीको लागि।
और ब्राह्मणों को क्या चाहिए? तो इसलिए श्रेष्ठ शान, रूहानी शान, थोड़ा मंथन करना और लाइट हाउस और माइट हाउस।
ब्राह्मणलाई के चाहिन्छ? त्यसैले श्रेष्ठ शान, रुहानी शान,
तो अभी हम अभ्यास करेंगे
थोरै मन्थन गर्नु अनि light house and might house हुनु।
light house might हाउस का,
अब हामी अभ्यास गर्छौँ लाइट हाउस र माइट हाउसको,
जिसमें हम कल के दो गुण ले सकते हैं, उपराम स्थिति और साक्षी स्थिति।
जसमा हामी हिजोको दुईटा गुण लिन्छौँ, उपराम स्थिति र साक्षी स्थिति।
जब तक बात के ऊपर नहीं जाएंगे तो साक्षी होकर नहीं देख सकते।
जब हामी कुराबाट माथि जाँदैनौँ तबसम्म साक्षी भएर देख्न सक्दैनौँ।
वो दिमाग में चली गई है आपके बात, तो वो चलता है, दिमाग भी चलता है।
त्यो कुरा यदि दिमागमा गयो भने त्यो दिमाग चलिरहन्छ अनि चित्तसम्म पस्यो भने अनि त्यही चिन्तन चलिरहन्छ।
फिर अगर चित्त तक पहुंच गई तो वही चिंतन चलता है। तो वास्तव में न चित्त तक पहुंचे न दिमाग तक पहुंचे, साक्षी होकर देखो,
वास्तवमा न त त्यो कुरा चित्तमा पुगोस् न बुद्धिमा पुगोस्, साक्षी भएर हेर्नु छ, त्यसमा कल्याण छुपेको हुन्छ।
उसमें कल्याण दिखाई देगा। बिंदु लगाते चलो।
बिन्दी लगाउँदै हिँड।
तो ऐसी स्थिति में हम सबको दिशा दिखा सकेंगे।
त यस्तो स्थितिमा हामीहरू
यही पांडवों की मान और शान है।
सबैलाई दिशा देखाउन सक्छौँ। यही नै हो पाण्डवहरूको मान अनि शान।
शांति।
ओम शान्ति।
अव्यक्त मुरली रिविजन 1969 से।
अव्यक्त मुरली रिभिजन 1969बाट।
ज्ञान के रतन और स्नेह के मोती।
ज्ञानको रत्न र स्नेहको मोती।
अव्यक्तवाणी। तारीख है 26 जनवरी 1977।
अव्यक्तवाणी। तारिक छ 26 जनवरी 1977।
अंतर्मुखता द्वारा सूक्ष्म शक्ति की लीलाओं का अनुभव।
अन्तर्मुक्ताद्वारा सूक्ष्म शक्तिको लीलाहरूको अनुभव।
वरदान का पोज हस्त, दृष्टि और संकल्प एकाग्र ही दिखाते हैं।
वरदानको पोज हस्त, दृष्टि र संकल्प एकाग्र नै दिखाइन्छ।
ऐसे चैतन्य रूप में एकाग्र चित्त की शक्ति को बढ़ाओ
यस्तो चैतन्य रूपमा एकाग्र चित्तको शक्तिलाई बढाऊ।
तो रूहों की दुनिया में रूहानी सेवा होंगी।
त त
रूहानी दुनिया मूल वतन नहीं,
आत्माको दुनियाँमा रुहानी सेवा हुन्छ। रुहानी दुनियाँ मूल वतन होइन,
लेकिन रूह रूह को आह्वान करके रूहानी सेवा करे।
तर रूह रूहको आह्वान गरेर रुहानी सेवा गर।
यह रूहानी लीला का अनुभव करो।
यो रुहानी लीलाको अनुभव गर।
यह रूहानी सेवा फास्ट स्पीड में कर सकते हो।
यहाँ रुहानी सेवा फास्ट स्पिडमा गर्न सक्छौ।
तो वाचा और कर्मणा की सेवा में जो तेरी मेरी का टकराव होता है,
त वाचा र कर्मणाको सेवामा जो तेरो मेरोको टकराव हुन्छ,
नाम मान शान का टकराव होता है, स्वभाव संस्कारों का टकराव होता है, समय व संपत्ति का अभाव होता है।
नाम मान शानको टकराव हुन्छ, स्वभाव संस्कारको टकराव हुन्छ, समय वा सम्पत्तिका को अभाव हुन्छ।
इसी प्रकार के जो भी विघ्न पड़ते हैं यह सर्व विघ्न समाप्त हो जाएंगे।
यसै प्रकारको जुनै पनि विघ्न पर्छ, यो सबै विघ्न समाप्त हुन्छ।
रूहानी सेवा का एक संस्कार बन जाएगा।
रुहानी सेवाको एक संस्कार बन्छ।
इसी संस्कार में भी तत्पर रहेंगे।
यही संस्कारमा पनि तत्पर रहन्छौ।
इस वर्ष यह पावरफुल सर्विस भी आरंभ करो।
यो वर्ष यो पावरफुल सर्भिस पनि सुरु गर।
जो भी आत्माएं वाणी द्वारा
जो पनि आत्माहरू वाणीद्वारा या प्र्याक्टिकल लाइफको प्रभावद्वारा सम्पर्कमा आउँछन्
व प्रैक्टिकल लाइफ के प्रभाव द्वारा संपर्क में आई है व संपर्क में आने की उम्मीदवार है, उन आत्माओं को रूहानी शक्ति का अनुभव कराओ।
वा सम्पर्कमा आउनेको उम्मेद्वार छन्, ती आत्माहरूलाई रुहानी शक्तिको अनुभव गराऊ।
मेहनत का अनुभव, महानता का अनुभव कराया है।
मेहनतको अनुभव, महानताको अनुभव गराएको छौ।
अब मेहनत तथा महानता के साथ रूहानियत का भी अनुभव कराओ।
अब
तीनों बातों का अनुभव हो।
महानताको साथ रुहानियतको पनि अनुभव गराऊ।
अच्छा, आगे की मुरली कल सुनेंगे। ओम शांति।
तिनै कुराको अनुभव होस्। बाँकी मुरली भोलि सुन्नेछौँ। ओम शान्ति।
मधुबन के इस चमन की तुम बहार हो, मधुबन के इस चमन की तुम बहार हो।
परम पिता शिव के गले का हार हो, परम पिता शिव के गले का हार हो।
मधुबन के इस चमन की तुम बहार हो, मधुबन के इस चमन की
तुम बहार हो।
हर आत्मा जब शरीर धारण करती, उनके अपनी आत्मिक शक्ति के कारण they command that respect.
हरेक आत्मा जब शरीर धारण गर्छन्,
लोग उनको रिस्पेक्ट ऑटोमेटिकली देते हैं।
आफ्नो आध्यात्मिक शक्तिको कारण उनीहरूले रेस्पेक्ट अटोमेटिकली पाउँछन्।
तो ऐसा फिर से वर्षा प्राप्त करने का ये समय परमात्मा पिता ने रिवील किया है।
त यस्तो फेरि पनि वर्षा प्राप्त गर्न
ये जो ज्ञान और योग की बात आप सुन रहे हैं, it is based on revelations.
यो जुन ज्ञान र योगको कुराहरू सुनिरहनु भएको छ त्यो हो रेभोल्युसनको बेसिसमा।
क्योंकि परमात्मा को परम पिता भी कहते हैं, परम शिक्षक भी कहते हैं, परम सदगुरु भी कहते हैं।
किनभने परमात्मालाई परम पिता पनि भनिन्छ, परम शिक्षक पनि भनिन्छ र सद्गुरु पनि भनिन्छ।
तो परम पिता के नाते से लौकिक पिता के भेंट में जरूर कोई तो अंतर होगा ना।
त परम पिताको नाताले लौकिक पिताको भेटमा कुनै त अन्तर हुन्छ नि।
तो लौकिक पिता से एक जन्म के लिए वर्षा मिलता है, पर लौकिक पिता से 21 जन्म के लिए वर्षा।
लौकिक पिताबाट त एक जन्मको वर्षा मिल्छ, तर अलौकिक पिताबाट 21 जन्मको वर्षा मिल्छ।
This is the difference. और फिर इसके साथ में उस वर्षे को अच्छी तरह आप सुख से, आनंद से,
अनि फेरि त्यो वर्षालाई राम्ररी सुखले आनन्दले
एक क्या कहें, उसका आनंद ले सकें, उसके लिए हेल्थ अच्छी चाहिए
त्यसको आनन्द लिनको लागि हेल्थ चाहिन्छ, स्वास्थ्य चाहिन्छ।
और उसके साथ साथ आयु भी लंबी चाहिए।
त्यसको लागि आयु पनि लामो चाहिन्छ।
उस हिसाब से 150 साल सतयुग की आयु है, 125 साल त्रेता की आयु, द्वापर में 60-65 हो जाती है,
त्यो हिसाबले 150 साल सत्ययुगको आयु 150 छ र 125 वर्ष द्वापरमा छ 60-65,
75 के करीब। और कलयुग में बहुत कम होती है। अभी थोड़ी थोड़ी दवाइयों के बल से थोड़ी बड़ी है,
अनि कलियुगमा अझ थोरै हुन्छ। दबाईको बलले
60-62 तक गई है। It had come down to 32-35, बीच में ऐसा भी हो गया था।
अलिकति बढ्छ। बीचमा 30-35 वर्षको पनि आयु भएको थियो कलियुगमा।
और इस समय 5 विकार सर्वव्यापी हैं।
र यो समय 5 विकार सर्वव्यापी छ।
कई समझते भगवान सर्वव्यापी है, भगवान सर्वव्यापी नहीं है, भगवान परमधाम के निवासी।
भगवान सर्वव्यापी छैन, भगवान परमधामको निवासी हो।
वो साइड में दिखाया थोड़ा सा। हम सब आत्माएं इस सृष्टि पर पार्ट बजाने के लिए आए हैं, परम धाम से आए
हामी सबै आत्माहरू यो सृष्टिमा पाठ बजाउनको लागि आएका छौँ
और थोड़ा समय के लिए फिर वापस जाएंगे।
परमधामबाट, अनि फेरि थोरै समयको लागि हामी वापस जान्छौँ।
आपको संन्यास मार्ग में नहीं जाना है, आपको दूसरे मार्ग में नहीं जाना है, आपको प्रवृत्ति मार्ग में रहना है।
तपाईहरूलाई सन्यास मार्गमा जानु छैन, अर्को मार्गमा जानु छैन, तपाईलाई प्रवृत्ति मार्गमै रहनु छ।
क्यों? क्योंकि आपका ओरिजिनल संस्कार है इस सृष्टि पर राज करने का।
किन? किनभने तपाईहरूको ओरिजिनल संस्कार हो यो सृष्टिमा राज गर्ने।
अभी छोटे छोटे राज हैं, इससे विश्व महाराजन विश्व महारानी बने।
अहिले सानो सानो राज छ, यो पछि विश्व महाराज विश्व महारानीको राज आउँछ।
कहिए बनने के लिए तैयार हैं?
भन्नुहोस् के बन्न तयार हुनुहुन्छ?
तो परमात्मा पिता हम बच्चों को इस समय इतनी श्रेष्ठ बुद्धि दे रहे हैं, दिव्य बुद्धि दे रहे हैं, ताकि हम इस बात को रियलाइज करें।
त परमात्मा पिता हामी बच्चाहरूलाई यो समय यति श्रेष्ठ बुद्धि दिनुहुन्छ, दिव्य बुद्धि दिइरहनु भएको छ कि हामी यो कुरालाई रियलाइज गरौँ।
आज उस मैं जब बैठा था, सुन रहा था, क्वेश्चंस थे कुछ,
आज म जब बसिरहेको थिएँ, क्वेसन्सहरू सुनिरहेको थिएँ, त त्यसमा एउटा कुरा आयो कि यो समय
तो एक उसमें ये बात आई है कि भाई इस समय वो शक्ति क्यों नहीं रही अपने हाथ में, जबकि राज घराने में से हैं, राज करने की फिर शक्ति सारी छीन क्यों ली?
शक्ति किन रहेको छैन आफूमा, जबकि राजघरानाबाट हो, राज गर्नेको शक्ति सारी सबै किन छिन्यो?
उसका कारण और कोई नहीं है, ये साइकिल है।
त्यसको कारण अरू कुनै होइन, यो साइकल हो।
दो ताजधारी थे आप,
दो ताजधारी थियौ तिमी,
उससे एक ताजधारी बने,
त्योबाट झरेर एउटा ताजधारी, अब अहिले
अभी नो ताजधारी।
महकोगे फूल बन के इस जहान में, महकोगे फूल बन के इस जहान में, चमकोगे चांद से अंधकार में, चमकोगे चांद से अंधकार में, तुम सृष्टि के श्रृंगार हो,
ताजधारी ताजै छैन।
तुम बहार हो,
तुम सृष्टि के श्रृंगार हो,
तुम बहार हो। मधुबन के इस चमन की तुम बहार हो, मधुबन के इस चमन की।
तुम बहार हो।
Om Shanti. Now ignite the fire of love and make your yoga volcanic, the stage of elevated spiritual honor of the Pandavas.
Om Shanti. अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ।
The last so fast effort has remained in the volcanic form.
पाण्डवहरूको श्रेष्ठ शान, रुहानी शान,
Because of the Pandavas, the Yadavas are stuck.
last so first पुरुषार्थ ज्वाला रूपको नै रहेको छ।
The stage of elevated spiritual honor of the Pandavas will finish the adverse, distressed situations of the Yadavas.
पाण्डवहरूको कारण Yadav रुकेका छन्। पाण्डवहरूको श्रेष्ठ शान, रुहानी शानको स्थिति यादवहरूको अप्ठ्यारो परिस्थितिलाई समाप्त गर्नेछ।
With your honor and self-respect, give distressed souls the blessings of peace and comfort.
त्यसैले आफ्नो शानबाट चिन्तित आत्माहरूलाई Shanti र चैनको वरदान देऊ।
To be the volcanic form means to become the lighthouse and lighthouse stage, and to continue with making that effort.
ज्वाला स्वरूप अर्थात् लाइट house र माइट house स्थितिलाई बुझेर यसै पुरुषार्थमा रहौँ।
Om Shanti.
Om Shanti.
Om Shanti.
Om Shanti.
Welcome to Avyakti Parivar, today's date 23.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Now ignite the fire of love and make your yoga volcanic.
आज हो दिन 23। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ।
Today's topic, the stage of elevated spiritual honor of the Pandavas.
आजको विषय छ पाण्डवहरूको श्रेष्ठ शान,
Now we will listen to Mohini Didi.
रूहानी शान। अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti, everyone.
Om Shanti.
We all set for experience and the practice of lighthouse and might house.
हामी सबै Light house र माइट हाउसको अनुभव गर्न बस्यौँ।
And I've seen few of the lighthouses. One is in Bombay, at Gate of India, on the corner, where you see hear the big sound of the waves.
मैले केही लाइट हाउस देखेको छु। एउटा छ बम्बेमा,
But I've seen in Guyana two places, lighthouse.
जहाँ जहाँ समुद्रको छालको ठुलो आवाज सुनिन्छ।
So I said, okay, I am lighthouse.
र मैले भने ठिक छ, म लाइट हाउस हो।
And it's like, you know, it's the ships who are wandering, or boats, right? Small boats, big ships.
र सानो सानो नौकाहरू या ठुलो जहाजहरू,
They want to find that if they are in the right direction or if they have lost the path, they like train will have rail, but ships don't have anything.
जस्तो कि
So then they look for the light.
रेलको ट्र्याक हुन्छ तर सिपहरूको हुँदैन अनि भौतारिरहेको हुन्छन्।
And when they look for the light, they see lighthouse.
अनि जब तिनीहरूले light house देख्छन् पर, अनि उनीहरूलाई थाहा पाउँछन् कि कुन दिशामा जाने।
And then they know which direction they have to go. So same Baba says, our stage should be such that the wandering ships, they start getting clarity, direction.
अनि त्यसैले बाबा भन्नुहुन्छ हाम्रो स्थिति पनि यस्तो बनोस् कि जुन भौतारिएको आत्माहरू हुन्छन् उनीहरूले दिशा पाउन्।
And that is why we have to be very careful about what we say, what we do.
त्यसैले हामी एकदमै Careful हुनु छ कि हामी के भन्छौँ, के गर्छौँ।
Especially Baba says, if you do certain action, others will also do it, right?
बाबाले भन्नुभएको छ यदि तिमीले गरेको केही कार्य देखेर अरूले पनि गर्नेछन्।
So that is why we have to be careful about the words we speak and actions we do, so that when others, they want to do what is right, so they look at you as lighthouse.
हामीले प्रयोग गर्ने शब्दहरू र हाम्रो कार्यहरू उनीहरूले पनि तिमीलाई हेरेर लाइट हाउस जसरी हेरेर
And based on that, they follow. So we have say, I always remember, there are many, many souls they are following.
follow गर्छन्, अनुसरण गर्छन् तिमीलाई। धेरै धेरै आत्माहरूले अनुसरण गरिरहेका छन्।
So it takes a lot of responsibility in a way
धेरै
of our actions.
रेस्पोन्सिबिलिटीको कुरा हो।
If we do right, there are so many, they will also do right.
यदि हामीले सही गर्यौँ भने अरूले पनि सही गर्छन्।
So lighthouse, lighthouse is a very good stage, but very responsible.
त्यसैले light house र might house भनेको एकदमै राम्रो उच्च स्थिति हो।
Right? I'm sure you all had some reflection, some experience.
मलाई लाग्छ कि त्यो सबैलाई केही अनुभव भयो।
So today Baba is talking to Pandavas.
आज बाबा पाण्डवहरूको कुरा गरिरहनु भएको छ।
The stage of elevated spiritual honor, elevated and spiritual honor of the Pandavas.
पाण्डवहरूको श्रेष्ठ शान र रुहानी शान।
Last so fast effort, Baba says, has remained in the volcanic form because of the Pandavas.
Last so fast पुरुषार्थ ज्वाला रूपको नै रहेको छ।
Because of the Pandavas, Yadavs are stuck. It's interesting.
पाण्डवहरूको कारण यादव रुकेका छन्।
So Baba says, Yadavs are stuck. The stage of elevated spiritual honor of the Pandavas will finish
यादवहरू पाण्डवहरूको श्रेष्ठ शान,
the adverse,
रुहानी शानको स्थिति
distressed,
यादवहरूको अप्ठ्यारो परिस्थितिलाई समाप्त गर्नेछ।
they are distressed situations of the Yadavs.
उनीहरू अप्ठ्यारो स्थितिमा छन्।
With your honor and self-respect, give distressed souls the blessings of peace and comfort.
त्यसैले आफ्नो शानबाट चिन्तित आत्माहरूलाई शान्ति र चैनको वरदान देऊ।
So Baba says to be the volcanic form means to become
त बाबा
The lighthouse and might house.
भन्नुहुँदैछ ज्वाला रूप हुनु भनेको light house might house बन्नु हो।
And to continue with the task of making that effort.
ज्वाला स्वरूप अर्थात् लाइट house र माइट हाउस स्थितिलाई बुझेर यसै पुरुषार्थमा रहु।
Very interesting. When you listen, you're not clear, right? What exactly elevated and spiritual stage of Pandavas and how Yadavs are stuck because of Pandavas.
यादवहरू कसरी रुकेका छन् पाण्डवहरूको कारणले, हामी बौद्धिक रूपमा त बुझेको छौँ,
We know intellectually what's the meaning, right? What exactly it means. So you need churning.
तर यसलाई एकदम गहिरोमा यसको चिन्तन गर्नु छ।
Whenever you have time today, you sit and say, this is what Baba said. What really it means.
त आज समय मिल्यो भने यसो बसेर बाबाले के भन्न खोजेको हो त्यसको विषयमा चिन्तन गर।
So when you churn, then clarity will come. And some possible, if you are 2, 3 of you, discuss it.
चिन्तन मनन गर्यो भने स्पष्ट रूपमा थाहा हुन्छ। यदि दुई तीनजना छौ भने
What Baba said, what it really means.
Discuss गर।
And after discussion, then again sit and try to feel it, experience it.
अनि त्यो चर्चा पछि
That's what we have to do.
बसेर अनुभव गर्ने कोसिस गर।
Even we are busy, but 5 minutes, 10 minutes, sit and discuss with those who are with you.
व्यस्त हुँदा पनि 5 minute 10 minute निकालेर बसेर
So churn, discuss, then sit and experience.
चर्चा परिचर्चा गर। अनि त्यो पछि चिन्तन मनन गर, चर्चा परिचर्चा गर, अनि त्यो पछि बसेर अनुभव गर।
Then by the evening, you will be very clear what it means to have elevated and spiritual honor or dignity of the Pandavas, right? And how Yadavs are stuck. I know we don't hear much of news, but
अनि यादवहरू कसरी रोकिएका छन्? म त्यति न्युज त हेर्दिनँ, तर अहिले सबै विश्वको लिडरहरू, नेताहरू स्टक भएका छन्।
whole world, all the leaders are stuck. They don't know what to do, how to do, all of them. So either they are very down, either they are in ego, or there is a lot of anger, just like lot of confusion all over.
उनीहरूलाई थाहा छैन के गर्ने। या त तिनीहरू एकदमै तल छन्, कि त ego छ, कि त कन्फ्युजन छ सबैतिर।
So then why Yadavs are stuck? What are they looking for?
यादवहरू किन stuck भएका छन्,
And why we are responsible for their being stuck? It's a lot of churning, no?
के खोजिरहेका छन्? हामी कसरी त्यसको लागि हामी
And that's what we have to do until tomorrow, right? Om Shanti.
Om Shanti.
Good morning, Didi. Good evening.
Good morning.
Hello. Good evening.
आज
Good morning.
Avyakt Parivar.
कुमारी बहन हुनुहुन्छ।
Just hearing this thing of the Pandavas and the Yadavas.
यो Pandava र यादवको कुरा सुन्दा
And yes, of course, we can churn it more.
अनि
But don't we, the Pandavas, sometimes become the Yadavas and get stuck ourselves?
राष्ट्र कहिलेकाहीँ हामी पाण्डवहरू नै स्टक हुन्छौँ।
And, yesterday, this experience in the meditation, very powerfully, the meditation in the morning with everyone.
मैले हिजो योगमा अनुभव गरेको कुरा
And of course, everybody was feeling the same vibration.
धेरै पावरफुल शक्तिशाली मेडिटेसन थियो। सबैजनालाई त्यही शक्तिको अनुभव भइरहेको थियो।
And so thinking of the other side of that, that when I'm peaceless or under some other influence, does those vibrations first and foremostly affect the rest of the Brahmin family?
अनि अरू त्यो साइड अर्को साइड सम्झिँदाखेरि कहिले काहीँ म अरू कुनै कुराको प्रभावमा हुँदा
We talk about spreading vibrations to the world, but what about the other side of it? Again, as I say, that don't Brahmins become more affected by our vibrations unless they are very powerful?
कहिलेकाहीँ त्यस्तो म आफै अरू प्रभावमा पुग्दाखेरि त्यसको भाइब्रेसनले के अरू ब्राह्मणलाई त्यसले असर गर्दैन?
And don't we become the Yadavas or even the Kauravas, like that we stay stuck, we have resentment or bad feelings about someone, and we stay in that feeling.
कि
So how to pluck ourselves out of that?
हामीसँग कसैप्रति नराम्रो अनुभव भएको छ भने हामी त्यसैलाई समाएर बस्छौँ।
Yeah, definitely. First is Brahmin family.
के हामी पनि Stock भएको होइन त?
They are immediately affected by, but Baba is also taking into the larger, in unlimited for the world also.
ब्राह्मण परिवार तुरुन्त असर हुने त हो ब्राह्मण परिवारलाई हुन्छ, तर बाबाले
But it's true that we should not forget that if we are stuck for whatever reason, that could be the obstacle.
सबैलाई विश्वलाई समेटेर भन्नुभएको छ।
It does affect the atmosphere. No, if you are heavy about something, everyone around you will be sad, will not be light, feel heavy.
वातावरणलाई असर गर्छ यदि तिमीलाई केही किसिमको प्रभाव परिरहेको छ र बोझ अनुभव भइरहेको छ
And if you are in a good stage, you definitely help everyone.
र यदि तिमी राम्रो स्टेजमा छौ, उच्च स्थितिमा छौ भने त्यो पनि त्यसले पनि अरूलाई असर गर्छ।
So first we should think of yagya. We should think about our own Brahmin family.
हामीले यज्ञको बारेमा सोच्नु छ, अरू ब्राह्मणको बारेमा पनि सोच्नु छ।
Yeah, if we are stuck, it affects everyone. Yeah.
Yeah. And you were saying something I'd not thought of it before.
हजुरले केही भनिरहनु भएको थियो, मैले सोचेको थिइनँ त्यो विषयमा।
Might have been when you were doing the class in Hindi. And so this thing of connection and relationship, and Baba touched on it yesterday too, the idea of, your right to sustenance from the father, to wealth from the teacher, and blessings from the Satguru.
जब हिन्दी क्लास गर्दाखेरि connection र रिलेसनसिपको बारेमा बाबाले हिजोको पनि मुरलीमा कुरा गर्नुभएको थियो।
But you mentioned the Satguru as protection, which I thought was interesting.
बाबाबाट, सद्गुरुबाट blessings पनि पाइरहेको छ।
Would you like to elaborate on that?
सद्गुरुलाई प्रोटेक्सनको रूपमा भन्नु,
Sadhguru as?
Protector.
Sadhguru
No, actually, it is more connected with teacher, but I said it in the end, so it felt like connected.
protector.
But they always say Shiksha and Raksha.
त रक्षक, बाबालाई रक्षकको रूपमा
That we say, Baba, protect me. But Baba has told us how to protect ourselves, right?
बाबाले हामीलाई सिकाउनु भएको छ हामीले कसरी आफ्नो रक्षा गर्ने।
It's the teachings of Baba, it's the Shrimat of Baba which protects us.
बाबाको श्रीमतले हामीलाई रक्षा गर्छ।
But if we keep saying, Baba, please protect me, and at that time, if you don't remember,
यदि बाबा मलाई बचाउनु, रक्षा गर्नु भन्यो भने र तर त्यतिखेर तिमीले याद गरेनौ बाबाको श्रीमत, बाबाको advice भने
a point of knowledge or advice from Baba, if you use that in your intellect, you will be protected. For, let's say one of the principles Dadi Janki always say, like lending money, right?
त्यतिखेर बुद्धिमा त्यो कुरा पोइन्टहरू, ज्ञानको पोइन्टहरू आयो भने तिमीलाई रक्षा हुन्छ। दादी जानकीले सधैँ भन्नुहुन्थ्यो पैसा उदाहरण दिने कुरा।
So Baba always advises, don't do that, right? And someone does and loses money, then come to Dadi and say, Dadi, what to do?
बाबाले सधैँ भन्नुहुन्थ्यो कि कसैलाई पैसा उधारो नदेऊ, तर पनि दिए भने बाबाले भन्दा भन्दै अनि दादीकोमा आएर पैसा उदाहरण पैसा
This person is not returning my money. Dadi will say, but did you ask me? Or, did you take that advice? So I think that if we follow
हरायो, कसैले रिटर्न गरेन भने
what Baba is saying, exactly all the teachings of Dadi Janki, you will never be deceived, nor you will get sorrow.
के बाबाको कुरा मान्यौ त भनेर दादीले सोध्नुहुन्थ्यो, मलाई सोध्यौ त भनेर।
Because deceived, you feel deceived, no? If somebody takes something from you but never returns, it was loan actually.
त बाबाले भनेको कुरा केही लिएर फर्काएनौ भने, loan लिएर फर्काएनौ भने धोका दिएको जस्तो हुन्छ।
Some of these principles, there are many about food, about gifts, about all these details are there.
gift होस् या खानेकुरा होस्,
So I think that it is what I meant was teacher as protector. But I said first relationship of Sadguru and then I used the word
मैले भन्न खोजेको कुरा teacher रक्षकको रूपमा भनेको थिएँ।
But also, if we follow Sadguru Baba,
अनि यदि सद्गुरुलाई फलो गर्यौँ भने हामी सुरक्षित त यसै पनि हुन्छौँ।
definitely we are protected. It could be line drawn, Lakshman Rekha, many different ways.
Right. So would you, and I know just like sometimes Baba will say, don't make a distinction between Bap and Dada, like the daddies didn't.
त
But so Srimat, is it from the teacher? Is it from the father, or is it from the Satguru?
Shrimad भनेको शिक्षकबाट हो कि father पिताबाट हो, या श्रीमत अलग किसिमको श्रीमत अलग
Or are there different Srimats from each of them?
I think it's from all three.
रिलेसनसिपबाट आउँछ? श्रीमत भनेको तिनटैबाट आउँछ।
Like father will give different kind of children,
Direction.
father पिताबाट अर्कै खालको श्रीमत आउँछ, यो गर त्यो नगर भनेर।
don't do this, this, you. The teacher will give in different direction, and Sadguru will give in different direction.
र शिक्षकबाट अर्कै किसिमको आउँछ अनि
So
Which,
सद्गुरुबाट फेरि अर्कै किसिमको आउँछ।
I think that is from all three.
र मलाई लाग्छ श्रीमत तिनैबाट आउँछन्।
okay. Is one easier than the other?
कि एकजनाबाट आएको श्रीमत अर्कोलाई फलो गर्न सजिलो छ?
Hmm?
The teacher says, turn in your homework. And the father says, have good manners. And what is the what the Srimat of the Sadguru?
त टिचरले homework सक भन्नुहुन्छ, तर फादरले राम्रो म्यानर राख भन्नुहुन्छ।
I think that's different, no?
सद्गुरुको आफ्नै किसिमको हुन्छ कि एकजनाको सजिलो हुन्छ फलो गर्न?
Yeah, I think we all need to chat on that and think
Yeah.
त हामीले सबैले त्यो विषयमा विचार सागर मन्थन गर्नु छ।
about, like, even when I am listening Murli, and I sometimes say, oh, now father is speaking, now teacher is speaking,
Right.
अनि हामी बाबा बाबा बोल्दाखेरि कहिले हामीलाई अनुभव हुन्छ मुरलीमा या बाबा बोलिरहनु भएको छ कि सद्गुरु बोलिरहनु भएको छ कि।
now Sadguru is speaking. You feel it, right? all the relationship. I think same is about Shrimat. This is like what Father is saying.
त श्रीमतको पनि त्यस्तै हो।
Father's love, then teacher's love, then Sadguru's love, different.
फादरको, पिताको माया, शिक्षकको
Don't think of the
In the
माया र
Sadguru in terms of
sense of,
सद्गुरुको माया थाहा हुन्छ।
love so much, and that's why maybe, theoretically, the Satguru is there, easy to have a relationship with the parent, easy to have a relationship with the teacher, being a student or being a child.
सद्गुरुसँग
But you have to be an adult to have a relationship with the Satguru.
सजिलो छ।
No,
पितासँग र टिचरसँग, शिक्षकसँग सम्बन्ध राख्न सजिलो हुन्छ, तर सद्गुरुसँग सायद अलिक गाह्रो छ।
Sadguru, the relationship with Sadguru. There was a time that for a guru to accept a follower, lot of effort is made from the
परिपक्व हुनुपर्छ सद्गुरुसँग। दिदी भन्नुहुँदैछ।
Yeah.
parent. You heard about they show, Pandavas and all of them. Guru has to accept them. And when he accepts a follower, he loves that follower.
गुरुले फलोवर्सहरूलाई अपनाउनु पर्छ।
That means he will give advice, he will give training, he will tell all the mantras and lot of secrets, and it's only out of love.
जब अपनाउँछन् अनि advice दिन्छन्, training दिन्छन् अनि धेरै गोप्य कुराहरू पनि Share गर्छन्।
And because Sadhguru accepted that one as follower, and Sadhguru makes it sure that that follower is successful, doesn't fail.
किनभने सद्गुरुले त्यो व्यक्तिलाई अपनाउनु भयो फलोवरलाई, त सद्गुरुले
Like Arjuna was trained by a guru for bow and arrow, and gave lot of different ways for him to win.
त्यो व्यक्तिलाई सफल बनाउन सहयोग गर्नुहुन्छ, जसरी अर्जुनलाई सफल बनाउन सहयोग गर्नुभयो।
So that's the love, no?
त्यो भनेको सद्गुरुको प्रेम हो।
Father's love is different, teacher's love is different, and Sadguru's love is different.
पिताको प्रेम अलग हुन्छ, टिचरको लभ अलग हुन्छ, सद्गुरुको love अलग हुन्छ।
How many of you think Sadhguru loves you?
कति कतिलाई थाहा लाग्छ कि सद्गुरुले मलाई माया गर्नुहुन्छ?
Everyone is raising hand.
Did they all put up their hand, Didi?
Yeah, I think they are okay. Good means I also agree that Sadhguru loves us because otherwise he won't adopt you.
के सबैले हात उठाउनु भयो? मलाई लाग्छ सद्गुरुले हामीलाई माया गर्नुहुन्छ।
Yeah.
He has adopted because you are qualified for that.
यदि नगरेको, माया नगरेको भए हामीलाई Adopt गर्नुहुन्न थियो।
But also you need to surrender to the guru, don't you?
त surrender पनि गर्नुपर्छ नि
You don't need to surrender to your father or to your teacher. You do
No, but
सद्गुरुसँग त surrender गर्नु पर्यो नि, फादर र
have
father is belonging, right?
टिचरसँग त पर्दैन।
Yes,
More.
But Father,
exactly.
Yeah,
पिता भनेको त
They're they're
yeah, and
आफ्नो
easier. They're natural.
Natural हो, प्राकृतिक रूपको सम्बन्ध हो।
depends. Some have problem with the father too.
त्यो पनि फरक पर्छ, कसै कसैको पितासँग
It's true. Father's parents.
Some have, one brother came to me.
सम्बन्ध राम्रो हुँदैन।
He said, in my, I always had problem with my laukik father.
एकजना भाइले आएर भन्नुभयो,
So whenever I think about father, I can't take it.
मलाई सधैँ लौकिक पितासँग सम्बन्ध
So I said, forget father, remember teacher.
समस्या छ।
So at least there are some I haven't been good student.
अनि जब मलाई पिताको सम्बन्ध आउँछ मलाई गाह्रो हुन्छ, सम्बन्धको याद आए पनि मलाई गाह्रो हुन्छ भन्दा
My teacher used to scold me a lot. So I don't have good relationship. Okay, then what about Sadhguru?
दिदीले पितालाई बिर्स,
Mm.
So then they go to Sadhguru.
टिचरलाई सम्झ भन्नुभयो। अनि फेरि उहाँले टिचरसँग पनि मेरो राम्रो सम्बन्ध छैन भन्दाखेरि टिचरलाई बिर्सेर सद्गुरुलाई याद गर भन्यो।
I think we should enjoy at Confluence all relationship.
अहिले सङ्गम युगमा
Father's love, teacher's love, Sadhguru's love.
बाबाबाट सबै किसिमको स्नेह पाइन्छ
We should be able to enjoy. But actually,
I suppose.
र
we should think as Brahmins, do all three love me?
हामीले ब्राह्मणको जसरी सोच्नुपर्छ
Do I have love for all three?
Right.
Definitely different kind of teachings, inculcation, disciplines will be required.
कि मलाई बाबासँग सबै बाबालाई सबै रूपमा प्रेम गर्छु भनेर आफूलाई पनि सोच्नुपर्छ।
But I think it's
Yes.
discipline राम्रो।
enjoyable.
Yes, no, I agree, but it's definitely a different standard, and it's why most people will automatically have the relationship with the parent or the teacher.
अलग अलग स्तरको
And like you can, I'm often thinking of it in terms of the relationship with the father means family, means there's a gathering.
पितासँगको सम्बन्ध भनेको family,
The relationship with the teacher also means there's a classroom full of students.
शिक्षकसँगको सम्बन्ध भन्नमा पनि gathering हुन्छ, भेला हुन्छ
But I think the relationship with the Satguru is Akela, is just you and the Satguru.
हुन्छ क्लासमा धेरै विद्यार्थीहरू हुन्छ, तर सद्गुरुसँगको
And you can make excuses to the father, you can tell to the teacher, but Satguru means you have to, it has to be the truth, no?
Discipline, yeah.
Very, yeah.
सद्गुरुसँग एक्लो सम्बन्ध हुन्छ, One on one सम्बन्ध हुन्छ।
So yes, all three necessary. I always think it's the grown-up relationship. You know, as a school, you think more in terms of, rather than university, you think of being in
grown सद्गुरुसँग भनेको एउटा परिपक्व भइसकेपछि हुने सम्बन्ध जस्तो लाग्छ मलाई भन्नुहुँदैछ वाली सिस्टरले।
primary school or something. And with the parent, you know, you're at home with all the rest of the kids. But the Satguru, what is a gathering with a Satguru?
I think one needs to be 100% respectful, 100% honest.
के किसिमको ग्यादरिङ छ त सद्गुरुसँग? Respectful,
Yes.
You cannot make excuses with Sadhguru.
100% सम्मान र
That's right. Exactly.
With father, you can say, I'm not going to school, I have headache, right?
सद्गुरुसँग excuses बनाउन सक्दैनौ।
But you can't
पितासँग
And he'll go there, there,
Sadhguru.
बहाना बनाउन सक्छौ, टाउको दुखेको छ म स्कुल जान
daughter.
Okay, go and rest.
भन्न सक्छौ, तर
Yeah.
But not Sadhguru will say you
सद्गुरुसँग discipline चाहिन्छ।
Not Satguru.
have to
Even to have the courage to lie. Yeah. And so
सद्गुरुसँग त झुटो बोल्न पनि हिम्मत चाहिन्छ।
what is a gathering with a guru called? I mean, teacher, it's a classroom, father, it's the home.
gathering टिचरसँग त gathering भनेको Classroom भनिन्छ।
But what is a gathering with a guru called?
पितासँग घरमा बसिन्छ, अरू परिवारसँग गुरुसँग
They call it actually, Guru's place is called Gurukul.
Right.
So they have Kul actually means a clan.
गुरुसँगलाई गुरुकुल भनिन्छ।
So that
Kul भनेको Clan हो।
Oh, interesting.
all the followers together are
र
Mm-hmm.
from one same clan.
सबै फलोवरहरू
That means they learn from same guru.
Yes. Oh, interesting.
एकै ठाउँमा
They call it, I was in Gurukul.
Uh-huh.
गुरुकुलमा बसेर
Okay.
And I was, it's very, it's they have their own bond also
एउटै सद्गुरुबाट सिक्छन्।
Yeah.
amongst each other.
उनीहरू पनि आफ्नै
Right.
They will remember, I was taught this, like music.
किसिमको सम्बन्ध हुन्छ।
Yes.
Have gurus for music.
र
So
Yeah.
Guru हो म्युजिकको लागि, सङ्गीतको लागि Guru,
someone would say, I learned tabla from this guru or this pandit, you know. So they have
Yeah.
यो सङ्गीत मैले यो गुरुबाट सिकेँ भनेर उहाँहरूको पनि सम्बन्ध हुन्छ।
also that connection of which was your guru, you know, so like which was your teacher and who is your father, or something like that. I think it's very interesting subject.
Well, yeah.
यो
We should reflect.
Just to finish on a lighter note, but somebody asked the question about Dilkush Toli.
कसैले
Can you tell us what Dilkush Toli is?
मसँगलाई कसैले सोधे दिलखुस टोलीको बारेमा, मलाई केही भन्नुहुन्छ?
It's only milk, you know, they boil the milk and,
दुध मात्रै छ त्यसमा।
you know, Which one is Dilkush?
दुध
Not ORC one.
Not Pera. It's not Pera, right?
पेडा होइन।
No, Peda, I think stuff is same, but in Dilkhush they put lot of
That's
बनाउने कुरा त्यही हो, तर दिलखुसमा चाहिँ
saffron. So saffron is very tasty.
uh-huh.
So, but it's all milk.
दिलखुसमा चाहिँ धेरै saffron हालेको हुन्छ।
Peda is milk.
Yeah.
Dilkhush is milk. And what is in ORC they make? Kalakand, they call it.
Kalakand, ओआरसीमा Kalakand बनाउँछन्।
That's also milk. And they keep boiling the milk when it becomes very thick.
त्यो पनि दुध उमालेर नै बनाइन्छ।
Then they make little pedas from that. And if they become brown, because the milk has become brown, where, you know,
Right.
अनि जब त्यो दुध सेतो हुँदा पेडा बनाइन्छ, जब त्यो दुध पकाउँदाखेरि
some have white ones, some have put saffron, some these days, I think from Gujarat, many places, very dark brown pedas came.
brown हुन्छ।
And I said, what is this?
गुजरातबाट एकदमै कडा brown खालको पेडा बनाउँछ, खोया।
They said they are some special, like khoya. They call it khoya.
Mm.
Hmm? Yeah, khoa.
गुजरातमा खोया बनाउँछन्।
Acha. So these are different milk tolis.
Yeah. Yeah. So somebody asked
यो सबै
100%.
Kush, they'd never seen
भिन्न भिन्न किसिमको
That
Dil Kush.
दुधले।
Dil, that means it makes your heart happy.
You're right, exactly. Yeah.
Dil Kush,
Yeah.
दिलखुस भनेको तिम्रो हृदयलाई खुसी बनाउँछ।
because it's so tasty that everyone likes it. Dil Khush Mithai.
यति मिठो हुन्छ कि
I don't know who gave the name.
मलाई थाहा छैन कसले त्यो नाम
Yes.
They say that that's not the original name of sweet, but Dadi Prakash Mani gave that name.
दियो, तर त्यो यति मिठो हुन्छ कि मन पनि खुसी हुन्छ, त्यही भएर त्यसको नाम Dilkhush राखेको छ।
I see. Okay.
Dadi Prakash मानीले त्यो नाम दिनुभएको।
And just on the subject of food, I know that, you know, you have too many other things. Do you ever, ever, ever have the thought you'd like to cook something, knowing how much and how well you did it?
कहिले
Did you ever have the thought
कहिलेकाहीँ हजुरलाई
that you like? Because remember, even Dadi Janki, when she was 100, she would go and she would make something on the stove or whatever.
खाना पकाउन मन लाग्छ?
Do you ever have the thought you'd like to cook something?
जसरी दादी जानकीले केही गरेर खान मन लाग्यो भने स्टोभमा
Pakora.
Pakora.
पकाउनुहुन्थ्यो, पकौडा बनाउन मन लाग्छ भन्नुभयो दिदीले।
Okay.
Spinach pakora, potato.
Squash,
पालक
You like to cook that.
eggplant.
Pakora.
Now, not to eat it, to cook it.
There was a time cooking and eating both.
Right. Okay.
एउटा समय थियो पकाउने र खाने दुइटै थियो,
Now I don't like much fried.
Right.
तर अहिले मलाई त्यति फ्राइड तारेको कुरा मन पर्दैन।
Now, because as much nice I make, Bhumi also makes now.
Oh, is that right?
No, no oil, nothing.
अहिले त भूमिले बहनले पनि
Okay.
So then, so I don't need to make now.
बनाउनुहुन्छ।
So
अब अचेल मैले
So
Bhumi makes it.
बनाउनु पर्दैन किनभने भूमि बहनले बनाउनुहुन्छ।
when we come to see you, our next meeting, Bhumi, you have to make pakoras for us, okay?
जब हामी
Every her birthday, she only makes, wherever she goes, she makes pakoras.
अर्को हरेक हरेक बर्थडेमा, उहाँको बर्थडेमा pakora बनाउनुहुन्छ।
Here you will be surprised that we invite Bhumi Ben comes for her birthday or whatever.
उहाँले बहनले भन्नुभयो कि हामी अर्को पालि भेट्न आउँदाखेरि भूमि बहनले pakora बनाउनलाई आग्रह गर्नुभयो।
So she expects pakoras, right?
Wow.
And then she will call her cook and say, look, there is no oil. And when you make pakora, there's a lot of oil.
So much oil. Yeah.
अनि भूमि
Wow.
So this time we went then at her cottage, her sister, Shalini, she made pakoras
बहनले आफूले आफ्नो कुकलाई बोलाएर तिमीले पकाएको पकौडामा धेरै तेल हुन्छ, मैले पकाएकोमा छैन भनेर देखाउनुहुन्छ।
Mm-hmm.
for her. She said, you won't make for me.
Wow.
So many are learning now to make where there is not much oil, but
अनि अब अहिले धेरैले
Yeah.
proper temperature, proper color, proper
सिकिरहनु भएको छ।
Yeah.
salt.
धेरै तरिका, भिन्न तरिकाले,
Yeah. You now have these air fryers. You don't need to use oil at all.
It doesn't taste much though.
भिन्न भिन्न तरिकाले
Does it not?
बनाउन सिकिरहनु भएको छ।
But one time we went to Delhi came and this very dry samosas.
एयर फ्रायरले बनाएको त्यति मिठो हुँदैन भन्नुहुँदैछ। एकपल्ट हामी
I said, what happened to samosas today? He said, dry fry.
दिल्लीमा samosa एकदमै
I said, forget it.
Dry fry.
If you have to eat samosa, then eat real, no.
Eat it properly. Yeah.
Samosa दिँदाखेरि dry fry samosa नखाने,
Even French fries they make in that, in your and I
Uh-huh.
भएन खाने छ भने real pakora, real samosa, real
said, no, I will make, if we have to eat, eat proper, right? But only there is a style, if temperature of the fire is low and you leave pakora long, oil is sucked in.
samosa खाने।
So I think, yeah, maybe if you want to learn next time, we can teach you and also feed you.
I'm not interested in learning. Just love to see you give a lesson,
अर्को पालि आउँदा हामी सिकाउन सक्छौँ कसरी बनाउने भनेर।
or to see you cooking. Even Bhumi, where does she find the time?
I learned from Didi, no?
Oh, that's true. Yeah. Yeah.
I was a helper.
कहाँ सिक्नुभयो भूमिले भन्दा भूमि बहनले मैले दिदीबाट सिकेँ भनिरहनु भएको छ।
You become cook. Well, you have to be all round. You have to match your teacher, right?
Company makes.
We went to ORC, so they said we're making this, a long list of what they're cooking.
हामी ORC जाँदा
Anything else you want?
अनि हामी यो बनाउँदैछ भनेर List गर्नुभयो।
We said tuk. They said, what is tuk? So we explained them that with Sindhi curry, what goes is tuk.
अनि के खाने भन्दा टुक भन्नुभयो,
So we have taught in the cottage.
Sindhi curry
So every time we travel, the brother there said, we have made tuk for you.
टुक खाने भन्नुभयो। जहिले पनि हामी यात्रा गर्दाखेरि टुक बनाउँछु तिम्रो लागि भन्नुहुन्छ।
It's from it is from adados and potatoes.
Ah, okay. I've never heard of it. I mean, I know Sindhi curry, but that I haven't heard of.
Yeah. So they always have tuk with that.
Tuk.
Next
All right. I will be educated. Thank you very much, Didi.
when
That was fun. Thank you. Om Shanti.
okay, thank you.
Om Shanti Bhumi.
Om Shanti.
Okay.
Welcome to Navratri series. Parvati, the one who is from the mountains, is the daughter of King Parvat, who is considered the lord of the mountains. She got her name because she is the daughter of the mountains. Goddess Parvati is an embodiment of divine knowledge and the mother of the world. She appears as a Shakti, or essential power of the Supreme Brahma, the Supreme Abode. Her primary role is as a mediator who reveals the knowledge of the Brahm element.
Parvati is considered the goddess of fertility, love, beauty, harmony, marriage, children, and devotion, as well as of divine strength and power. This symbolizes her power of living in the household path and at the same time being detached.
Parvati is the soul who is ready to do transformation. She has the power to withdraw. It is seen on the path of devotion that Shankar always went for tapasya, but Parvati always stayed home. This shows how we can be detached and loving by staying in this world.
Parvati is generally shown seated by the side of her husband or in the company of her children and husband. She is also shown separately as a Shakti seated on a pedestal or a lion or a tiger with four hands and a cheerful face. Two of her hands hold lotus flower and sugarcane stalk, while the remaining two are in the Abhaya and Varada mudras. She is also shown holding a trident, rosary, and bell.
On this second day of Navratri, let's all ignite the Parvati within us. And just like her, let's withdraw from the organs of the body and become the seed, detached and an observer of this drama. The power to withdraw is the ability to step back and disengage from the world around us.